नमस्कार, छ प्रश्नमा स्वागत छ। म प्रदीप राजदाहाल। दर्शकहरू, 2064 सालको चैत महिना विधानसभा निर्वाचनको माहौल तातिएको थियो। एकाएक विस्फोट भयो रौतहटमा। आवाज निकै ठुलो भए पनि बम विस्फोट भएको हो भन्ने प्रमाण फेला पर्न सकेन। ठुलो हताहत भए पनि राज्य संयन्त्रले के कति भयो भन्ने कुनै जानकारी पाउन सकेन, किनकि घाइतेलाई जिउँदै इट्टा भट्टामा हालेर सबै प्रमाण नष्ट गरियो, जसमा सांसद मोहम्मद अफ्ताब आलम मुख्य योजनाकार भन्दै अहिले पक्राउ गरिएको छ। मानवाधिकार आयोगले समेत घटनाको अनुसन्धान गर्न टोली बनायो, तर अनुसन्धानको प्रतिवेदन सार्वजनिक नै भएन। आज 12 वर्ष पुग्यो। किन आयोगले त्यस्तो के आइपर्यो कि आज 12 वर्षसम्म पनि मौन रहनु पर्यो? के हरेक घटनामा आयोगमाथि पनि दबाब हुन्छ? यही विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ त्यतिखेरका त्यो बेलामा प्रवक्ता समेत रहनुभएका एवं पूर्व सदस्य, राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य गौरी प्रधान। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सुरुमा त्यहीँबाट सुरु गरेँ, तपाईँ त्यतिखेर पनि हुनुहुन्थ्यो सदस्य।
हजुर,
मलाई अलिकति घटना बताइदिनुहोस् न, त्यतिखेर आयोगको टोली पुगेपछि त्यहाँ के भयो र त्यसको आधार के बनेको थियो?
मलाई लाग्छ त्यो घटना घटेको 10-15 दिन पछि, मलाई लाग्छ वैशाख 15 तिर नै हामीले एउटा टोली गठन गरेर त्यो टोली पनि कर्मचारी तन्त्रमा अलिकति हाई प्रोफाइलको, त्यो बेलाको संरक्षण विभागको प्रमुख, त्यस्तै गरी एउटा सुरक्षा हुन्छ त्यो सुरक्षा विभागको प्रमुख र एकजना अर्को एकजना अधिकृत तीनजना सहितको टोलीलाई हामीले एकदम अनुभव प्राप्त टोली हामीले त्यो ठाउँमा पठाएका थियौँ। अब पठाउँदाखेरि उहाँहरूले सहज अनुसन्धान गर्न गाह्रो भयो त्यो कुराहरूमा। त्यो ठाउँमा पुग्नको निम्ति प्रहरीको सहयोगको सवाल, स्थानीय रूपमा जुन प्रहरी प्रशासनबाट प्राप्त गर्नुपर्ने सहयोगको कुराहरू, स्थानीय रूपमा कोही पनि नबोल्ने घटना भएको छैन भन्ने, र प्रहरीले पनि त्यो घटना त्यो ठाउँमा पुग्दाखेरि एक घन्टाभित्रभित्र हामी पुग्दाखेरि त्यहाँ केही पनि अवस्था थिएन। बम विस्फोट भएको त सुन्यो र त्यो ठाउँमा पुग्दाखेरि त्यस्तो कुनै पनि घटनाहरू भएको देखिएन भन्ने कुराहरू चाहिँ त्यो सुरुमा आएका कुराहरू त्यो थियो। र अब तर त्यस सम्बन्धीको विषयमा जाहेरी त परेको छ हामी कहाँ, होइन, दुईटा दुईटा जाहेरीहरू परेको छ र पीडितले जाहेरी दिएको छ।
भनेको पीडितले नै जारी गरेका थिए।
त्यो जारी परिसके पछाडि त्यो अनुसन्धानबाट प्राप्त भएका जुन सूचनाहरू छन् त्यो सूचनाहरू पूर्ण थिएन, होइन। अब किनभने हामीले प्रमाणको आधारमा, ठोस भौतिक प्रमाणको आधारमा कामहरू गर्नुपर्दछ। तर एउटा त्यो हाम्रो चाहिँ परिवेशजन्य प्रमाणहरू, घटनाहरू भन्ने पनि हुन्छ। त्यो परिवेशजन्य कुराहरूले चाहिँ त्यो कुराहरू हो भएको हो भन्ने बुझाउँछ त्यो, तर त्यसको ठोस प्रमाणहरू केही पनि थिएन। र त्यतिन्जेल टोली पुग्दाखेरि केही पनि थिएन, त्यो ठाउँमा केही पनि थिएन, साफ सुग्घर घटना भएको, अब कसले पनि बोल्न सक्ने अवस्था थिएन।
भनेको त टोली पुग्दा चाहिँ ठ्याक्क के देखेको थियो टोलीले?
सहयोग हामीलाई प्रहरी प्रशासनको चाहेको थियो, प्रहरी प्रशासनले पनि त्यो ठाउँमा पुग्दाखेरि केही पनि देखिएन भन्ने थियो। अनि इँटा भट्टामा त्यो मरेका मान्छेहरू या जिउँदै घाइते भएको मान्छेहरू लगेर जाहेरीमा त्यहाँ गएर हालेको भन्ने कुराहरू छ, होइन। त्यसपछि प्रहरी प्रशासनलाई हामीले दुईवटा कुरा लिएका छौँ, यो जाहेरी किन नलिएको र त्यहाँको जुन सम्भावित प्रमाणहरू हुन्छ त्यो प्रमाणहरू किन सङ्कलन नगरेको, जस्तो खरानीहरू हुनसक्छ, अन्य कुराहरू हुनसक्छ, र त्यो चाहिँ तत्कालै त्यो खरानी सङ्कलन गरेर पनि त्यसलाई हामीले यो भन्छ नि यो फोरेन्सिक टेस्टहरू गराउनको निम्ति तत्कालीन मौखिक रूपमा त्यहाँको टोलीलाई आदेश दिएको र त्यस पछाडि उहाँले प्रतिवेदन आयोगमा प्रस्तुत गरिसके पछाडि त्यो प्रस्तुत गरेकोले चाहिँ परिस्थिति जन्य अवस्था चाहिँ जनायो, तर ठोस प्रमाणहरू कुनै पनि सङ्कलन गर्न सक्ने अवस्था थिएन।
त्यही भएर 12 वर्षसम्म प्रतिवेदन सार्वजनिक हुन सकेन।
त्यसकारण उसलाई चाहिँ थप अनुसन्धान गर्ने भन्ने चाहिँ आयोगले निर्देशन दिएको थियो।
भनेपछि त्यही कारणले गर्दाखेरि चाहिँ 12 वर्षसम्म त्यसको प्रतिवेदन सार्वजनिक हुन सकेन भनेको मतलब अनुसन्धानको क्रममा चाहिँ केही पनि नभेटेकोले गर्दा।
एउटा कुरा त्यो पनि हो, होइन। अर्को कुरा यो जाहेरीको निम्ति चाहिँ हामीले किन नलिएको यो जाहेरी भनेर प्रहरी प्रधान कार्यालयमा केन्द्रीय मानवाधिकार सेल भन्ने हुन्छ, त्यस्तै गरी जिल्लामा पनि मानवाधिकार सेल हुन्छ। हाम्रो प्रत्यक्ष चाहिँ मानवाधिकार सम्बन्धी त्यो शाखाहरूलाई हामी त्यो बेलामा किन यो चाहिँ यस्तो परिस्थितिजन्य सबै अवस्थाले गर्दाखेरि घटना भएको हो भन्ने देखिन्छ, यो त किन नगरेको, जाहेरी किन दर्ता नगरेको भन्ने प्रश्नसहित हामीले पठाएका थियौँ।
शाखा टाइपको।
त्यस पछाडि त्यही उजुरी चाहिँ सर्वोच्चमा पनि परेको थियो। सर्वोच्चमा परिसके पछाडि तत्कालीन सर्वोच्चले चाहिँ यो जाहेरी लिएर चाहिँ मलाई लाग्छ यो सरस्वतीको हाराहारीतिर पर्दछ त्यो कुराहरू। त्यसमा चाहिँ पीडकलाई कानुनी कारवाही गर्ने, पकडेर कानुनी कारवाही अगाडि बढाउने भन्ने खालको निर्णय भइसके पछाडि सर्वोच्च र राष्ट्रिय मानवाधिकारको के हुन्छ भने एउटै घटनाको दुईटा उजुरीहरू परिराखेको हुन्छ। सर्वोच्चले निर्णय गरिसके पछाडि सब्जुगेट नहुने गरी सर्वोच्चले गरिसकेको निर्णयमा राष्ट्रिय मानवाधिकार आयोगले थप निर्णय गर्ने चलन छैन। त्यो कि राष्ट्रिय मानवाधिकार आयोगले अघि नै त्यो सम्बन्धी गरिरहेछ भने हजुर
तर नि गौरी सर, मैले बुझ्न खोजेको त्यतिखेर जो घटना भयो तपाईँहरूले अनुसन्धान पनि गर्नुभयो, एकचोटि अनुसन्धानको क्रममा केही पनि फेला नपरेपछि अर्कोचोटि फेरि अर्को टोली पठाएर गर्ने अवस्था रहन्थ्यो कि रहँदैन थियो?
रहन्थ्यो, त्यसको निम्ति त्यो गरेको छ त्यो होइन।
भनेपछि कतिचोटि चाहिँ आयोगले चाहिँ अनुसन्धान गर्यो यो घटनामा?
सर्वोच्च के राष्ट्रिय मानवाधिकार आयोगले अर्को त्यसलाई चाहिँ थप अनुसन्धानको निम्ति प्रमाण सङ्कलन गरेर चाहिँ अगाडि बढाउने भन्ने कुरा त्यो बेलामा छलफल हामीले बहस छलफल गरेर टोलीलाई भनेका छौँ। अब सरस्वतीको हाराहारीमा त्यो अर्कोचोटि त्यो प्रस्तुत भयो, त्यो फेरि त्यो सरस्वतीमा प्रस्तुत भइसके पछाडि सर्वोच्चले त्यो निर्णय गरिसकेको थियो जारी लिएर।
भनेपछि जुन तरिकाले चाहिँ अहिले आयोगले पनि प्रतिवेदन लुकायो भनिएको छ नि, एक रूपमा हेर्दा त सार्वजनिक नभएपछि त लुकाएकै बराबर भयो होइन। अर्को कुरा आयोगमाथि कतै न कतै दबाब पो थियो कि त्यतिखेरको समयमा एउटा विधानसभाको चुनावको बेलामा माहौलको बेलामा चाहिँ त्यो नगर यसो नगर भनेर राज्य संयन्त्रबाट कुनै दबाब पो थियो कि? तपाईँ त्यतिखेर प्रवक्ता पनि हुनुहुन्थ्यो, कतिको थियो दबाब, थियो कि थिएन ठ्याक्क भन्दा?
हजुर हजुर, मलाई लाग्छ अब यो विभिन्न खालको औपचारिक त आउने होइन, अनौपचारिक खालको दबावहरू कहिलेकाहीँ आउन सक्दछ त्यो कुराहरू। तर राष्ट्रिय मानवाधिकार आयोगमा यस्तो दबावहरू आइरहेको छ र त्यसलाई उसले खास महत्त्व दिँदैन, किनभने हामीले असाध्यै ठुल्ठुलो हाई प्रोफाइलको केसेसहरू, तपाईँको शिवपुरीको घटना तपाईँलाई याद छ होला, त्यहाँ म आफैले संयोजन गरेर गरेको थिएँ। त्यस्तै गरी गोदार जनकपुर धनुषामा त्यो 5-5 जना युवाहरूलाई दबाएर मारेर अब त्यो घटना हामीले उत्खनन गरेर कत्रो दबावहरू थियो त्यतिन्जेल होइन। त्यसमाथि पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश अध्यक्ष भएको ठाउँमा त्यस्तो दबावहरू आउने गर्छन् अनौपचारिक रूपमा, त्यसलाई हामी खास औपचारिक त्यस्तो महत्त्व दिँदैनौँ र अगाडि बढ्छौँ त्यो।
तर प्रश्न त अब यो पनि के उठ्यो भने एउटा त्यतिखेरको क्रूर घटना भयो, भलै त्यहाँ केही कुरा भेटिएन, पीडितले उजुरी आयोगलाई पनि दियो, आयोगले उजुरीका आधारमा अनुसन्धान पनि गर्यो, प्रहरीलाई प्रश्न पनि उठायो, तर आयोगले प्रतिवेदनै सार्वजनिक गर्न सकेन, सिफारिसै गर्न सकेन सरकारलाई।
हजुर हजुर हजुर।
भनेपछि आयोग पनि कतै न कतै यो घटनामा दोषी देखिन्छ कि देखिँदैन?
दोषी भन्दाखेरि आयोगमा यो छलफल र बहसहरू भएको हो। अब आयोगले निर्णय गर्न सकेन, त्यसको आफ्नै ठाउँमा के किन प्रमाण होला।
त्यो चाहिँ के थियो त त्यतिखेर चाहिँ के थियो, निर्णय गर्न नसक्नुको कारण के थियो त?
तर म तपाईँलाई के भन्न चाहन्छु भने मैले त्यतिन्जेल त्यो आयोगको प्रतिवेदनको आधारमा हाम्रो मिडियाको साथीहरूसँग धेरैचोटि बोलेको छु मैले, होइन, यस्तो घटना यस्तो यस्तो आएको छ, यो कुरामा आयोगले थप छानबिन गर्दैछ, हामीले निर्णय गरिसकेका छैनौँ, तर यो चाहिँ यस्तो घटनाहरू चाहिँ अगाडि आएको छ ताकि मिडियालाई पनि थप अनुसन्धानको निम्ति थप अध्ययनको निम्ति त्यो अगाडि आओस् भनेर त्यो कुरा मलाई लाग्छ प्रष्टसँग त्यतिन्जेल अब मलाई ठ्याक्कै याद भएन, थुप्रै मिडियामा आएको हुनुपर्दछ त्यो।
तर आज पनि केही केही पत्रिकाले, नयाँ पत्रिकाले भनौँ, अलिकति बढी फलो गरिरहेको यो विषय अलिक उठाएको भनौँ, अलिक धेरै रूपमा इन्भेस्टिगेट रूपमा आउँदाखेरि चाहिँ उसले के भनेको छ, उसले त्यहाँ कोट के गरेको छ भने निर्णय नै आजको दिनसम्म भएको छैन आयोगबाट भन्ने कुरा आएको छ।
हजुर
कि त्यस्तै हो, निर्णय त्यतिखेर पनि गर्न सकिएन, अहिले पनि नभएकै हो?
होइन, निर्णय चाहिँ मैले पनि यसको फलोअप गरेँ कि मलाई कस्तो लागिरहेको थियो भने त्यो निर्णय हामीले व्यापक रूपमा छलफल बहस गरेका हौँ। त्यो औपचारिक निर्णयको निम्ति चाहिँ हामीसँग ठोस प्रमाणहरू नभएको आधारमा यसलाई अनुसन्धानलाई अगाडि बढाएर थप प्रमाणसहित आउने होइन, सङ्कलन गरेर यो कुरालाई अगाडि बढाउने भन्ने निर्णयसम्म भएको हो। त्यो निर्णय हुँदाहुँदैसम्मको निम्ति सर्वोच्च अदालतले त्योभन्दा कडा खालको होइन पीडकलाई अनुसन्धानको निम्ति चाहिँ ऊ पकडेर कारबाही अगाडि बढाउने भन्ने खालकै आइसके पछाडि त्यो आयोग र सर्वोच्च अदालतको बिचमा त्यो सब्जुगेसन नहुने गरी सर्वोच्च अदालतकै निर्णयहरू डिसिजनहरू चाहिँ पहिलो हुन्छ त्यो, र त्यसलाई फलो गर्ने चलन भएको हो र हामीले धेरैवटा त्यस्तोमा गरेका छौँ।
कारणले गर्दाखेरि जस्तै मलाई अर्को नै एउटा कुरा बुझ्न मन लाग्यो, घटना भएपछि उजुरी दिए पीडकहरूले, जो चाहिँ जसको परिवारका आफ्ना व्यक्ति सदस्य चाहिँ त्यहाँ मरे भनौँ, अझ एकजना महिला थिइन् जसलाई गोली हानेर पनि मारियो, उजुरी दिइरहँदा यो विषयमा अनुसन्धान भइरहँदा अर्को एकजना पात्रको मृत्यु हुँदाखेरि त्यतिखेर चाहिँ आयोगले अनुसन्धान त्यसतर्फ नै गर्ने गरेको छ कि छैन?
हजुर हजुर।
त्यस्तो खण्डमा त्यो केसमा चाहिँ अनुसन्धान भयो कि भएन?
त्यो चाहिँ मलाई खास याद भएन त्यो ठ्याक्कै होइन। अब यो अहिलेको घटनाक्रमहरू पढ्दाखेरि एकजना महिला जसले उजुरी दिएको छ र उनलाई गोली हानी हत्या गरेको भन्ने कुराहरू अगाडि आएको छ।
किनभने कतै न कतै
त्यस सम्बन्धको विषयमा आयोगले तत्कालीन रूपमा त्यो उजुरी त्यस्तो परेको जस्तो पनि मलाई लाग्दैन, या मैले अब 12 वर्ष अगाडिको घटना, तर अहिले आएर यसपालि पढेँ मैले, त्यो झन् गम्भीर प्रकृति त्योसँग जोडिएका घटनाहरू थिए होइन, भएका रहेछन्।
भएका रहेछन्।
तर राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ तत्कालै त्यो अनुसन्धान गरेर त्यस सम्बन्धीका सूचनाहरू सङ्कलन गरेर होइन, त्यो खरानी सरानी सारा कुराहरू पनि तपाईँको त्यो फोरेन्सिकमा पठाउनको निम्ति त्यस गरेको।
भनेपछि के देखियो भने आयोगले चाहिँ
तर अब सबभन्दा ठुलो कुरा के हो भने प्रहरी प्रशासनबाट त्यो घटना भएको नै पुष्टि गरेन के।
त्यही त मैले भन्न खोजेको, अब भनेपछि आयोगले त्यतिखेर जुन तरिकाको निर्देशन एक रूपमा दियो त्यो निर्देशन प्रहरीबाट पालना भनेपछि प्रहरी मुख्य दोषी देखियो, शङ्कै भएन होइन।
त्यसमा त प्रहरी स्पष्ट रूपमा हो, त्यो स्पष्ट रूपमा हो त्यो।
अब मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँ त अहिले बाहिर हुनुहुन्छ, यो घटना यसरी रूपमा आयो, मानव अधिकार आयोगले पनि प्रतिवेदन सार्वजनिक नगरेको भन्ने कुरा पनि आयो।
हजुर हजुर हजुर,
अब चाहिँ अहिलेको अवस्थामा मानव अधिकार आयोगलाई 12 वर्ष अगाडि भएको घटनालाई सार्वजनिक गर्ने मूल रूप दबाब पऱ्यो कि परेन? अहिलेको अवस्था के देखिन्छ?
मलाई लाग्छ जुन खालको सत्य तथ्यमा आधारित आयोगको छानबिनको प्रतिवेदनहरू हुन्छ त्यो त अब हिजो त्यो कमी कमजोरी भएको भए पनि अब तत्कालीन रूपमा त्यो मैले अघि भने किन त्यसलाई सार्वजनिक गर्न नसकेका त्यसका आधारहरू भए, तर जुन अब त्यो प्रतिवेदन छ त्यो कुनै पनि अवस्थामा सार्वजनिक जानकारीको निम्ति हामीले कम्तीमा पनि यो यो गरेका थियौँ भन्ने कुराहरू त आउँछ नि, त्यसलाई सार्वजनिक गर्दाखेरि कुनै मलाई लाग्छ हानि नोक्सानी हुन्छ जस्तो मलाई लाग्दैन।
अब त गर्न सकिन्छ होला नि त, किनभने अहिले त प्रश्न आयोगमा नै पर्यो, आयोगले किन गरेन भन्ने कुरा त मान्छेले उत्तर खोजिरहेका छन्।
हजुर हजुर,
त्यस कारणले गर्दा अब चाहिँ भनेपछि आयोगले अहिले सार्वजनिक गर्दा नि केही बिग्रिँदैन।
मेरो विचारमा त्यस्तो बिग्रिँदैन। र अब एउटै मात्र घटना हुनसक्छ, त्यो सर्वोच्चको सब्जुगेसन नहोस्। अब सर्वोच्चले प्रक्रिया अगाडि बढाइसक्यो, सर्वोच्चकै तपाईँको परमादेशको आधारमा प्रहरीले यो कारवाही अगाडि बढिसकेको भएकोले त्यसलाई चाहिँ कुनै पनि आधारमा असर नपर्ने हिसाबबाट अब पर्न सक्ने सन्दर्भमा चाहिँ अब त्यो आयोगले गर्दैन त्यो कुराहरू होइन, त्यसलाई थप सहयोग हुने खालको कामहरू छन् भने त, किनभने सर्वोच्चले नै त्यो कुरालाई अगाडि बढाइरहेको छ र त्यसमा सर्वोच्चले चाहिँ के गर्न सकिन्छ भने त्यो बेलामा राष्ट्रिय मानव अधिकार आयोगको छानबिन प्रतिवेदन के हो, त्यो अनुसन्धान प्रतिवेदन के छ त्यो भनेर झिकाउन सक्छ र त्यो राष्ट्रिय मानव अधिकार आयोगले सहयोगको निम्ति चाहिँ उपलब्ध गराउनुपर्छ जस्तो लाग्छ।
झिकी पाऊँ भने अनुसन्धान गर्न। केही समय अगाडि कुमार पौडेलको इन्काउन्टर भयो होइन, धेरै मिडियामा चर्चा पनि भयो, प्रश्न पनि उठ्यो कि इन्काउन्टर हो या हत्या हो भन्ने पनि उठ्यो।
हजुर हजुर,
त्यो चाहिँ आयोगले पनि त्यसको अनुसन्धान गर्यो, टोली पठाएको थियो, अनुसन्धान गरेको थियो, तर त्यो प्रतिवेदन पनि आजको दिनमा सार्वजनिक भएको छैन। कतै न कतै मैले देखेको चाहिँ अथवा जनताले भनेअनुसार दबाब चाहिँ यस्ता यस्ता साना साना घटना पनि पर्दो रहेछ, जसले गर्दा अनुसन्धान भएको लामो समयसम्म पनि प्रतिवेदन सार्वजनिक नहुँदो रहेछ नि त। नजिरहरू त पुरानो पनि देखियो, अहिले पनि देखिँदा आयोग साँच्चै नै जिम्मेवारी रूपमा काम गरे पनि उसले प्रतिवेदन सार्वजनिक नगर्दा उसमाथि ब्याकफायर हुने सम्भावना देखिँदो रहेछ नि त।
होइन त्यो चाहिँ स्पष्ट हो, किनभने राष्ट्रिय मानव अधिकार आयोग संवैधानिक हिसाबबाट उसले संविधान आयोगको रूपमा गठन भएको छ। यो स्वतन्त्र, स्वायत्त र सक्षम आयोगको रूपमा आउन दबावहरू हुनसक्छ होइन, तर त्यो दबावको बावजुद पनि त्यसलाई थेग्न सक्नुपर्दछ र त्यस्तै मानिसहरू भनेरै त्यहाँ पुर्याएको हो त्यो होइन।
उसलाई त दबाब छैन।
अब यो दबावको आधारमा प्रतिवेदनहरू लुकाउने, त्यसलाई छलाउने त्यस्तो कामहरू गयो भने आयोगको एउटा भनौँ न प्रतिष्ठामा नै, उसको क्रेडिबिलिटीमै असर पर्छ र यो काम त कुनै पनि हालतमा गर्नु हुँदैन। र यो कुनै घटनाक्रमहरू घटेको छ भने त्यसलाई सूक्ष्म रूपमा अध्ययन गरेर त्यस विषयमा थप छलफल र बहसहरू त हुनुपर्दछ।
भनेपछि तपाईँहरूले पछाडि बसेर पहिले आफूले काम गर्दै गर्दाको आयोग र आजको दिनमा आइपुगेको आयोग, अझ भनौँ अहिले त त्यति दबाब पनि छैन, त्यति त्यस्ता किसिमका घटनाहरू पनि भएका छैनन् जुन पहिलेको बेलामा हुनुहुन्थ्यो, संविधान सभाको बेलामा, सङ्क्रमणकालीनको बेलामा हुने घटना जस्ता पनि छैनन्। तर पनि अहिले पनि आयोगले केही केही विषयमा अध्ययन गर्दा, जस्तै निर्मला पन्तको विषयमा पनि आयोगका केही प्रतिवेदनहरू त्रुटिपूर्ण देखिएका थिए।
भनेपछि आयोगले अहिले गर्ने गरेको अनुसन्धान प्रक्रियामा पनि समस्या रहेछ भन्ने कुरा तपाईँ आफूले पछाडि बसेर देखिरहनु भएको छ कि छैन?
होइन, त्यसमा तपाईँले अघि भने राष्ट्रिय मानव अधिकार आयोगलाई जनताले जुन आस्था र विश्वास गरेको छ, म तपाईँलाई एउटा घटना यस सन्दर्भमा बताउन चाहन्छु। यो चाहिँ 2010 सन् 2010तिर जुन गोदारमा हामीले उत्खनन गर्ने अन्तर्राष्ट्रिय विशेषज्ञहरूसहित बोलाएर उत्खनन गर्ने कुराहरू अगाडि बढायौँ होइन। त्यो विषयमा सरकारलाई 3 महिना अगाडि नै हामीले पत्राचार गरिसकेका थियौँ सहयोगको निम्ति, किनभने अनुसन्धानमा त प्रहरी संलग्न हुनु पर्यो प्रत्यक्ष रूपमा, हामीले प्राविधिक सहयोगहरू गर्ने हो, त्यसलाई अगाडि बढाउने हो। त्यो बेलामा सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपाल, भीम रावल गृहमन्त्री हुनुहुन्थ्यो। हामीलाई एउटा आयो कि यो चाहिँ अहिलेको अवस्थामा परिस्थिति एउटा भनौँ न सङ्क्रमणकालीन न्यायलाई अगाडि बढाउने सन्दर्भमा अर्को कुनै असर नपरोस्, त्यस कारण तपाईँहरूले अहिले नगर्ने हो कि भन्ने कुराहरू अगाडि आयो घुमाउरो पाराले होइन।
ए, त्यस घुमाउरो पारामा।
त्यो चाहिँ अनि हामीले भन्यौँ, म आफै संलग्न थिएँ त्यसमा, मैले उहाँहरूलाई अनुरोध गर्ने, यो त हामीले 3 महिना अगाडि नै तपाईँलाई चिठी पत्र गरिसकेका थियौँ, अन्तर्राष्ट्रिय रूपमा बोलाउँदैछौँ भनेर परराष्ट्रको सहयोगमा विदेशी पाहुना यो विशेषज्ञहरूलाई बोलाइसकेका थियौँ, अब चाहिँ हुन सक्दैन यो, हामी अगाडि बढ्छौँ र बरु हामीलाई लिखित रूपमा कुनै यो कुरा अगाडि बढाउनको निम्ति चाहिँ हामीलाई स्वीकृति दिनुहोस् भनेर मैले अलिक कडै रूपमा प्रस्तुत गरेँ। गृहमन्त्री रावलजी हुनुहुन्थ्यो, त्यतिन्जेल सशस्त्र र यो जनपदको आइजिपीहरूलाई पनि बोलाएर हामी अगाडि बढ्यौँ भनिसके पछाडि उहाँहरूले पछाडि ओके, त्यसपछि गो अहेड, तपाईँहरूले जुन भन्नुभएको छ त्यसमा हामी कुनै पनि रोकटोक गर्दैनौँ, अगाडि बढ्नुहोस् भनेर सहयोग गर्नुभएको उदाहरण पनि म पेस गर्न चाहन्छु। त्यो हुन्छ, त्यो कहिलेकाहीँ उहाँहरूले भन्नुभयो, तर अब उहाँहरूले भनेका कुरा पनि जेन्युन छ, साँच्चीकै यो देशको शान्ति सुरक्षा सबै कुरामा असर पर्छ, नराम्रो घटना घट्ने अवस्था छ, विद्रोह हुने अवस्था छ त्यहाँ भन्ने भने हामीले पनि सोच्नुपर्ने हुन्छ। तर त्यो स्थिति परिस्थितिजन्य कुराहरूलाई अध्ययन गर्दाखेरि यसले खास असर पर्दैन। जनताको या पीडितको न्याय प्राप्त गर्ने जुन एउटा आधार छ त्यसको निम्ति राष्ट्रिय मानवाधिकार आयोगमा आएको छ भने त्यस्ता केही कुराहरूलाई चाहिँ हामीले पेलेरै भए पनि सम्झाएर बुझाएर हामीलाई यो चाहिँ संविधानले नै दिएको अधिकार हो, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ, हामीलाई सहयोग गर्नुहोस् भन्न सक्नुपर्छ।
जस्तै त्यो रौतहटमा तपाईँहरूले अनुसन्धान गर्दै गर्दा त्यतिखेरको समयमा जब केही पनि भेटिएन, तपाईँहरूमाथि पनि पछाडिपट्टि रौतहटमा पनि पुरै जुलुस जस्तै लागेर मान्छेहरूले तपाईँहरूलाई अनुसन्धान गर्न पनि निकै कठिन भयो भनेर पनि बेला बेलामा सुनिएको छ, तपाईँले पनि भन्नुभयो भने त्यस रूपमा चाहिँ सार्वजनिक रूपमा तपाईँहरूले अभिव्यक्ति दिन पनि आयोग त्यतिखेर अलि आनाकानी गरेको हो त?
त्यो थियो थियो थियो
नभए त्यसले गर्दाखेरि त्यो एउटा दबाब पनि पर्थ्यो सायद।
होइन होइन, सार्वजनिक रूपमा त म आफै म प्रवक्ता थिएँ, मलाई लाग्छ त्यतिन्जेल कान्तिपुर लगायतको पत्र पत्रिकामा आएको पनि हुनसक्छ, मैले त्यो अलिअलि पढाए जस्तो लाग्छ मलाई, ट्याक्कै थाहा भएन।
तपाईँ आफै पनि प्रवक्ता हुनुहुन्थ्यो।
पत्रकार साथीहरूले मलाई एकदमै पछाडि लागेर सोधा सोधै गर्नुहुन्थ्यो होइन। अनि अब म उहाँहरूसँग सहज पनि थिएँ, त्यो आएको कुरा चाहिँ यस्तो यस्तो आएको छ। अब मलाई अप्ठ्यारो एउटा के थियो भने त्यो पूर्ण थिएन होइन, थप अनुसन्धान गर्नुपर्ने अवस्था थियो, राष्ट्रिय मानवाधिकार आयोगले निर्णय गरि नसकेको अवस्था थियो, त्यसमा यसो गर्ने भनेर निर्णय गरि नसकेको अवस्था थियो। निर्णय भनेको थप अनुसन्धान गर्ने भनेको थियो, तर त्यहाँ जुन प्रतिवेदन प्रस्तुत भएको छ यस्तो यस्तो चाहिँ देखिएको छ है भनेर मैले पत्रकार साथीहरूसँग त्यहाँ आएको कुराहरूलाई अब एउटा प्रवक्ताको हिसाबले बोल्दाखेरि त्यो औपचारिक नै हो, तर त्यहाँ आएको कुरा रिफ्लेक्ट चाहिँ मैले गरेको उदाहरणहरू छ। तर अब मलाई पनि एउटा कस्तो गाह्रो हुन्छ भने त्यहाँ डिसिजन भएको कुरा चाहिँ राख्न सजिलो हुन्छ होइन, निर्णय नै भइसक्यो, हामीले यो निर्णय गऱ्यौँ भनेर, तर निर्णय नभएको कुराहरूलाई त्यसको रिफ्लेक्सन गरेको मलाई महसुस भएको छ त्यो।
जस्तै तर नि नहुने कुरा फेरि धेरै बोल्न पनि गाह्रो। जस्तै मैले एउटा कुरा अझ अर्को कुरा मलाई परेको, यदि प्रहरीले चाहिँ 2 वर्ष अगाडि भएको घटनालाई पछिसम्म पनि अनुसन्धान गर्दै त्यसलाई कोट्याउँदै फाइल क्लोज नगरिकन त्यसलाई हेर्दै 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 अनुसन्धान गर्दै जान्छ नि, त्यस्तै आयोगले त्यतिखेर जे भेटेन पछि पनि त्यही त्यतिखेरको एउटा समयमा त होला दबाब पऱ्यो होला र भेटेन भनेर अनुसन्धानमा सहयोग पुर्याएन जनताले भन्ने एउटा कुरा होला।
हजुर हजुर,
त्यसपछिका समयमा कालखण्डै जाँदै गर्दाखेरि आयोगले यो विषयलाई चाहिँ बन्द गर्नुभन्दा खोज तलास अझ बढी इन्फर्मेसन कलेक्ट गर्न सक्ने अवस्था रहन्थ्यो कि रहँदैन थियो?
होइन मैले अघि यहाँलाई एउटा सैद्धान्तिक कुरा गरेँ कि यो गर्न सकिन्छ र राष्ट्रिय मानवाधिकार आयोगले गर्नु पनि पर्दछ यो, तर निर्णयको सन्दर्भमा चाहिँ सर्वोच्च अदालतले नै अगाडि आएर आदेश परमादेश गरिसके पछाडि भए राष्ट्रिय मानवाधिकार आयोगले जानुपर्दछ, त्यो जानुपर्दछ।
अदालतै गएर विषयमा आयो भनेपछि यदि परमादेश नभएको भए चाहिँ भनेपछि यसो बुझ्दाखेरि कतै न कतै उयो न्यायको विषयमा बढी नबोले ठिक भने जस्तै भन्न चाहिँ नभनौँ, तर पनि देख्दाखेरि चाहिँ अदालतको निर्णयले गर्दा आयोगलाई असर पर्यो भनौँ न।
म त असर त्यो सकारात्मकै हो, त्यो सकारात्मकै हो।
हुन चाहिँ हो, तर अनुसन्धानको रूपमा निष्कर्षमा पुग्नलाई गाह्रो भयो,
होइन, जनरल हाम्रो एउटा सिद्धान्त नै के छ भने सर्वोच्च अदालतले कुनै फैसला गर्यो, निर्णय गर्यो, परमादेश आदेश दियो भने त्यस्तो कुराहरूमा राष्ट्रिय मानव अधिकार आयोगले निर्णय नगर्ने, थप अगाडि नबढ्ने चलन छ, सब्जुगेसनको सामना गर्नु।
गरेपछि थप गर्दैन भन्ने। खैर मैले अन्त्यमा हामीसँग समय अत्यन्त कम छ, मैले थोरै जोड्न खोजेँ।
हजुर हजुर
पछिल्लो समय राजनीतिक नेतृत्वमा जुन तरिकाको एउटा नैतिक आचरणको विषय उठेको, जस्तै आलमकै प्रकरण भनौँ अथवा मोहराको प्रकरण भनौँ, यो विषय यस्ता विषय चाहिँ बाहिर आउँदै गर्दा पार्टीगत रूपमा चाहिँ होइन संरक्षण गर्ने, होइन यो व्यक्तिको चाहिँ यो ठिक हो, जस्तै केही दिन अगाडि देवालले पनि भन्नुभयो कि षड्यन्त्र भयो भने जस्तो गर्ने, यस्तो विषयमा राजनीतिक नेतृत्वले मानवाधिकारका घटना, मानवाधिकार चाहिँ उल्लङ्घन भएको विषयमा चाहिँ राजनीतिक नेतृत्वले चाहिँ यसलाई लुकाउन खोज्दा, ढाकछोप गर्न खोज्दा आयोगलाई पनि काम गर्न कतै न कतै अप्ठ्यारो पर्ला नि,
हजुर। सबभन्दा पहिले पछिल्लो चरणमा वर्तमान सरकारले यो दुई चारवटा घटनाहरूमा जुन आँट देखाएर यो अगाडि बढेको छ, त्यसले चाहिँ न्यायप्रतिको आशा विश्वास पलाएको चाहिँ देख्दछु मैले।
विश्वास बढायो भनौँ न।
अब राज्यले त्यो स्ट्यान्ड चाहिँ राख्नुपर्दछ र यो जति पनि आयोगहरू छन्, अब त थुप्रै संवैधानिक आयोगहरू पनि हुन थाल्यो, अब त्यहाँ राजनीतिक नियुक्तिहरू नै हुने भएकोले त्यो त्यहाँ जाने मानिसहरू चाहिँ वास्तवमा त्यो स्वतन्त्रता, स्वायत्तता र सक्षमताको त्यो सिद्धान्तलाई अपनाउनु जरुरी छ। आस्था हुन सक्दछन् कुनै पनि मान्छेको, तर त्यो ठाउँमा गइसके पछाडिले चाहिँ त्यो आस्थाको आधारमा होइन, स्वतन्त्र रूपमा न्यायपूर्ण हिसाबबाट सत्य, तथ्य र प्रमाणको आधारमा डिसिजन गर्न सक्नुपर्दछ र त्यति नगर्ने खालको छन् भने त्यो सक्षम आयुक्त मान्न सकिन्न त्यसलाई।
देखिनु भएन। भनेपछि जस्तो सुकै होस् व्यक्ति चरित्र भन्दा पनि पहिलो कुरा भनेको चाहिँ घटना र मूल के अरे मानवाधिकार चाहिँ उल्लङ्घन हुने बित्तिकै आयोगको पहिलो प्राथमिकता त्यो हुनैपर्छ।
होइन, यो तपाईँले भन्नुभएको किनभने कुनै पनि तरिकाबाट यो लुकाएको छ भने नै राष्ट्रिय मानव अधिकार आयोग हो मान्छे जाने, होइन, उसलाई त एउटा कानुनी आधार पनि भयो नि, होइन, त्यहाँ गएर सबै ठाउँबाट लुकाइरहेछ, तर त्यो कुरा तर राष्ट्रिय मानव अधिकार आयोगले त्यो हिम्मत, त्यो आँट, त्यो जाँगर चाहिँ देखाउनु पर्दछ। किनभने प्रहरीलाई प्रश्न गर्ने अधिकार छ, जनतासँग प्रत्यक्ष सम्पर्क गर्ने अधिकार छ, प्रमाणहरू आफैले खोजेर त्यसलाई बुझाउने अधिकारहरू पनि छ, होइन। त्यो काममा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले गर्नुपर्दछ र दबावहरू विभिन्न तरिकाबाट आउन सक्दछ, त्यसलाई सुन्ने, एउटा कानबाट सुन्ने अर्को कानबाट उडाउने कामहरू गर्नुपर्छ, होइन।
त्यो गरे मात्रै ठिक हुन्छ भनौँ,
त्यो गर्नुपर्दछ र त्यो त नेपाली संस्कार हो, त्यो विभिन्न तरिकाबाट आउन सक्दछ। तर अब राष्ट्रिय मानव अधिकार आयोगको जुन धर्म हो त्यो धर्म चाहिँ निर्वाह गर्नुपर्दछ जस्तो मलाई लाग्छ।
दृढता देखाउनु पर्यो आयोगले पनि।
विगतमा हामीले धेरै त्यस्तो गरेका छौँ। अब के के चुकेको हो भने त्यो पनि छलफल, अनुसन्धान, थप छलफलको विषयहरू हुन सक्दछ। तर मेरो सुझाव राष्ट्रिय मानव अधिकार आयोग एउटा स्वतन्त्र निकाय हो, त्यही अनुसार त्यही ढङ्गले काम गर्नुपर्दछ।
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, म अवसर दिनुभयो, धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य गौरी प्रधान। उहाँसँगको कुराकानी आलम प्रकरण र त्यतिखेर रौतहटमा भएको विस्फोट र त्यो विस्फोटपछि अधिक आयोगले गरेको छानबिन प्रतिवेदन किन सार्वजनिक भएन भन्ने विषयमा केन्द्रित थियो। हवस् त, आजको 6 प्रश्न यति नै। फरक पात्र व्यक्तित्व लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।